रामकृष्ण नारायण वामन नृसिंह भगवानको यहाँ विग्रहको स्थापना गर्नुभएको छ। सबै आचार्य आलवारहरूले सहित यहाँ सन्निधिहरू बनेका छन्, जहाँ हामीले नित्य अब दर्शन गर्न पाउनेछौँ। त्यो प्रतिष्ठाको कार्यक्रम आयोजना गर्नुभएको छ, जहाँ हामी सबै सम्मिलित छौँ। हामीहरू अति सौभाग्यशाली छौँ। जय श्रीमन्नारायण। प्रतिष्ठा भने के हो? हामी सबै प्रतिष्ठामा आएका। प्रतिष्ठा भने के? हजुर भन्नु त भयो अलि साह्रो। हजुर जान्दै नजाने ठाउँमा किन आएको त फेरि? त्यो भएपछि जहाँ गइन्छ त्यहाँको विषयलाई बुझ्नुपर्छ। प्रतिष्ठा भने के हो? जान्नलाई आएको। ठिक उत्तर दिनुभयो, ताली बजाउँ त। हामी जान्दैनौँ, त्यो भएर जान्नलाई आएका हौँ। प्रतिष्ठा भने के हो पहिले हामीले बुझ्नुपर्छ। प्रतिष्ठा भनेको त्यहाँ एउटा स्था धातुको अर्थ हुन्छ गति निवृत्ति, भनेको रोकिनु, बस्नु, अडिनु, रहनु आदि अर्थ हुन्छ। प्र उपसर्ग लागेको छ हेर्नु। तिष्ठा भनेको बस्छ, तिष्ठा, त्यहाँ तिष्ठाको अगाडि प्र छ, प्रतिष्ठा। तिष्ठा भनेको बस्नु, बस। प लागिसकेपछि प्र उपसर्गले के अर्थलाई बोध गराउँछ भने विशेष प्रकारको निवास। विशेष प्रकारको निवास कुन प्रकारको? बस्न त हामी यहाँ पनि बसेकै छौँ पण्डालमा, होइन? जति गर्मी भए पनि बसेकै छौँ। पसिना चाहिँ आएको छैन, रामजीको बडा कृपा छ। हेर्नु आइसक्यो, टुप्पीबाटै आयो। जय श्रीमन्नारायण। ठिकै छ, टुप्पीबाट आउन्जेल चाहिँ ठिकै हुन्छ, नाकबाट चुइन थाल्यो भने चाहिँ गाह्रो हुन्छ है, हजुर, अमिलो अमिलो हुन्छ। जय श्रीमन्नारायण। प्रतिष्ठा प्र उपसर्ग लागेको छ। प्र उपसर्गले के बोध गराउँछ भने निरतिशय सामिप्यमा निरन्तर रहनु, यो अर्थलाई बुझाउँछ। सदैव रहने भनेर यो अर्थलाई बुझाउँछ प्र उपसर्गले। प्रतिष्ठा भनेको भगवानको हिजोसम्म त्यो पत्थरको मूर्ति थियो। के थियो? मूर्ति, ढुङ्गाको मूर्ति थियो। त्यो ढुङ्गाको मूर्तिलाई के गरियो भन्दाखेरि प्राण प्रतिष्ठा गरियो, प्राणको आधान गरियो। आज आचार्यहरूले यहाँ ठुल्ठुला विद्वानहरू आएर त्यसमा प्राणको आधान गर्दै हुनुहुन्छ। त्यो प्राणको आधान गरिसकेपछि अब त्यो शिला रहेन, त्यो पत्थर रहेन, त्यो मूर्ति रहेन। त्यो एउटा जस्तो प्रकारले हामीमा चैतन्ययुक्त एउटा जीवात्मा बसेर यो शरीरलाई चलाइरहेको छ, त्यस्तै त्यो चैतन्यशील एउटा वस्तु भयो, द्रव्य भयो, जसलाई हामी भगवान भनेर साष्टाङ्ग गर्ने गर्छौँ। तर अलिकति फरक छ। ऊ चैतन्य भए तापनि ऊ अर्चावतारको रूपमा छ। त्यो भएर अर्चावतारको भगवानको जो स्वरूप हो त्यो भक्त वत्सलताले गर्दा भक्तहरूको अधीनस्थ रहेर भगवानले सबै भक्तहरूको सेवा लिनुहुन्छ। अल्छी भक्तको पनि सेवा लिइदिनु त पर्यो। भगवानले त लिन्न भन्नु पाइएन नि त। भगवान भएपछि पाइयो त? यो त भक्ति साह्रै अल्छी छ, यसको सुप्रभातै 9 बजे हुन्छ भनेर अब के अरे सेवै लिन्न भन्न पाइयो त? पाइएन। हेर्नु, लिनु त पर्यो भगवानले। त्यो सेवा लिनको लागि के हुनु पर्यो भन्दाखेरि ऊ जस्तै अल्छी हुनु पर्यो। ऊभन्दा अलि अल्छी, भगवान हामीभन्दा अलि अल्छी हुनुहुन्छ। पहिले भक्तले उठेर नुहाएर धोएर मन्दिर खोलेपछि अनि बल्ल उठ्नुहुन्छ। त्यही पनि पाठ गर्दै उठाउनुपर्छ। हेर्नु, कौसल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैवमाह्निकम आदि आदि मन्त्रहरू पढ्दै पढ्दै सुप्रभातको स्तोत्रहरू पाठ गर्दै उठाउँछौँ अनि बल्ल उठ्नुहुन्छ। हामीभन्दा अल्छी। अझै श्रीरङ्गममा गएर हेर्नुहोस्, सुताहा भगवान हुनुहुन्छ, अल्छी मात्रै होइन, कहिल्यै नेत्रै नखोल्ने। गोदाजीलाई बिहे गर्ने हतार भएछ हेर्नु। जय श्रीमन्नारायण। बिहे गर्ने हतार भयो, अब बेहुलो उठिदिँदैन, सुत्या सुतै छ, के गर्ने? हैरान भयो, परेसान हुनुभयो। हेर्नु, निद्रा विनीतम नीता कटाक्षाः। के गर्नुभयो अरे भने रङ्गी नेत्र सरेण ताडित तनुः सेते स्वयं सुन्दरः। सुतिरहेका ती रङ्गनाथलाई देखेर गोदामाजीलाई बिहे गर्ने अब बेहुलो त मन पऱ्यो, बेहुलो उठ्दै उठ्दैन, कति भइसक्यो, 26 दिनका गाथा बितिसक्यो, उठ्दैन, के गर्ने?
27 दिनको दिन चाहिँ आफ्नो नजरको तीरले गएर हृदयमा बिज्ने गरी हाल्नु भएछ। हालेपछि झस्केर उठ्नुभयो, त्यतिखेरै माला लगाइदिइहाल्नुभयो। जय श्रीमन्नारायण। त्यो भएर सुत्न इच्छा लाग्नेले रङ्गनाथ भगवानको बडा आराधना गरे हुन्छ अरे, मिठो निद्रा आउँछ है, साह्रै मिठो। भगवान भक्तहरूको अधीनमा रहेर भक्तहरूले जुन प्रकारको सेवा दिन सक्दछन्, जुन प्रकारको उनीहरूको मनोभाव वृत्तिद्वारा भगवानको सेवा आराधनालाई गर्न चाहन्छन्, त्यो प्रकारको सेवा आराधना उपासनालाई स्वीकार गर्नको लागि, त्यसद्वारा भक्तहरूलाई कृपा गर्नको लागि भगवानले भक्तहरूको यो अनुग्रह एक प्रकारले भन्ने हो भने उनीहरूले गर्न खोजेको सेवा पूजाको स्वीकार्यताले उनीहरूलाई अनुग्रह प्रदान गर्नको लागि भगवानले यो अर्चा अवतार ग्रहण गर्नुभएको। जय श्रीमन्नारायण। जो हाम्रो यहाँ रामकृष्ण, नृसिंह, वामनको रूपमा यहाँ भगवानको हामीले दर्शन गर्दैछौँ। साथै श्रीमन्नारायण देवस्थानम, यो मन्दिरकै नाम हो श्री श्रीमन्नारायण देवस्थानम। श्रीमन्नारायण भगवानको यहाँ प्रतिष्ठा हुँदैछ, प्राण प्रतिष्ठा। प्रतिष्ठा भनेको निर्दिशै समीपमा राखिनु, कहिल्यै नहट्ने गरी कहिल्यै नउठ्ने गरी राख्नु नै प्रतिष्ठा हो। भगवानलाई यहाँ राखिँदैछ, अब यहाँबाट भाग्न दिइन्छ त? दिँदैन। हेर्नु दिइन्छ? भगवान भाग्नुहुन्छ भनेर पुजारी बसिरहेका हुन्छन्, हिँड्ने भयो भने ताला लगाइहाल्छन्। हेर्नु लगाउँछ कि लगाउँदैन? जय श्रीमन्नारायण। अर्को प्रतिष्ठा भनेको के हो भने, प्रतिष्ठा त हामीले आफ्नो अन्तर हृदयमा गरेका छौँ। हेर्नु त्यहाँनिर प्रतिष्ठा गर्दा के हुन्छ भने यस्तो गरेर एउटा मुद्रा यहाँ गर्ने, अर्को मुद्राले त्यहाँ छुने, प्राणको आदान गर्ने हुन्छ कि विधि हुन्छ त्यसो। हेर्नु अम कम चम टम तम पम यम यी आदि आदि बीज मन्त्रहरू भन्ने त्यसको एउटा क्रम हुन्छ। हेर्नु क्रमले, त्यो क्रमले प्रतिष्ठा गरिन्छ। त्यहाँ वास्तविक प्रतिष्ठा कहाँ गरेको हुन्छ भन्दा हृदयमा। हृदयस्थ भगवानले हामीले कहिले छोडेर जानुहुन्छ? कहिले छोड्नुहुन्छ? कहिले पनि छोड्नुहुन्न। किनभने हृदयमा भएका भगवानले छोडिदिने हो भने हाम्रो सत्ता नै रहँदैन। यत् सत्वे तत् सत्वम। भगवान हुनुहुन्छ, त्यो भएर हाम्रो पनि सत्ता छ। परमात्माले यो घरलाई कहिले पनि छोड्नुहुन्न। वास्तविक भगवानको प्रतिष्ठा कहाँ छ भने हाम्रो हृदयमा छ। हृदयमा सदैव भगवान अन्तर्यामी स्वरूपले विराजमान हुनुहुन्छ। भगवानका पाँच प्रकारका स्वरूपको वर्णन गरिएको छ। पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा। अर्चावतार, सुलभावतार भगवानको जो हामीले प्रतिष्ठा गर्दैछौँ शालग्राम रूपमा अथवा देवालयहरूमा जो दर्शन गर्छौँ। अर्को अन्तर्यामी रूपले भगवानको प्रतिष्ठा छ हाम्रो अन्तर्हृदयमा, जहाँ बसेर भगवानले कहिले पनि कुनै जीवात्मालाई त्यागी बक्सदैन। अहर्निश हामीले गरेका कर्महरूका भगवान साक्षीको रूपमा बस्नु भएको छ अन्तर्यामी रूपले। भगवानको अर्को हो विभवावतार। विभवावतार भनेको समय समयमा कहिले राम बनेर कहिले कृष्ण बनेर यी जगतका प्राणीहरूको हितको लागि अनेक प्रकारका शिक्षा उपदेशहरू दिएर भगवानले राम अवतारमा आएर म राम हुँ, म भगवान हुँ भनेर भन्नु भएन। हेर्नु रामजीले मनुष्य जस्तो बनेर मनुष्यको जस्तो लीला गरेर देखाउनु भयो, अति मानुष लीला गरेर देखाउनु भयो। भगवान त के भन्नुहुन्छ भने आत्मानं मानुषं मन्ये रामं दशरथात्मजम, आत्मानं मानुषं मन्ये रामं दशरथात्मजम। म वास्तवमा मनुष्य हो, दशरथको पुत्र म राम हो भनेर आफ्नो परिचय दिनुहुन्छ। त्यस्तो प्राणी मात्रलाई कल्याण गर्नको लागि, जीवात्माहरूको कल्याण गर्नको लागि भगवान समय समयमा अवतार लिएर आइबक्सन्छ। रामकृष्ण आदि अवतार भगवानको यो विभवावतार। अर्को व्यूह अवतारको रूपमा वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध चार रूपले यो जगतको सृष्टि स्थिति र लय गरिबक्सन्छ। परस्वरूप भनेको अचिन्त्य, अगोचर, अनुभव रहित, निर्विकार भनेर जसलाई वेद आदि शास्त्रहरूले वर्णन गर्छन् त्यो परवासुदेव परस्वरूप भनेर भगवानको भनिन्छ। यी पाँच स्वरूपहरू हुन्छन्, त्यसमध्ये यो अर्चा अवतारको हामीले यहाँ प्रतिष्ठा गर्दैछौँ। जय श्रीमन्नारायण। यहाँ धेरै धेरै यो भगवान रामानुजाचार्य स्वामीजी महाराजको सहस्राब्दी वर्ष चलिरहेको छ। सहस्राब्दी जन्म सहस्राब्दी सम्पूर्ति वर्ष। यो वैशाखको आर्द्रा नक्षत्र जहिले आउँछ त्यतिखेर रामानुज स्वामीजीको अवतार ग्रहण गरेको हजारौँ वर्ष पूर्ण हुन्छ। त्यहाँसम्मलाई यो के भनियो भन्दाखेरि जन्म सहस्राब्दी सम्पूर्ति वर्ष, जन्म सहस्राब्दी सम्पूर्ति वर्ष हो यो। यसको उपलक्ष्यलाई पारेर अनन्त श्री विभूषित वासुदेवाचार्य स्वामी महाराजले यो भगवानको प्रतिष्ठाको पनि आयोजना गर्नुभएको हो। किनभने हाम्रो स्वरूप के हो, अब अलिकति हाम्रो विचार गरौँ है। हाम्रो स्वरूप के हो हामी जान्दछौँ? जान्दैनौँ। हेर्नु, हाम्रो स्वरूप, आफ्नो स्वरूपलाई जान्नु पर्यो नि। ऐना हेरेको छैनौँ त हामीले। जय श्रीमन्नारायण।